आज म बनाउन गइरहेको छु यो एकदमै मिठो बनिने इस्कुसको मोमो। बनाउन पनि एकदमै सजिलो छ र खाँदा एकदमै मिठो अनि इस्कुस सजिलोसँग पाइने सब्जी भएकोले गर्दाखेरि एकदमै मिठो भेजिटेरियन यो मोमो अवश्य नै बनाएर ट्राई गर्नुहोला। रेसिपी मन पर्यो भने साथी फ्यामिलीहरूसँग सेयर पनि गरिदिनुहोस् है।
नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा र आजको रेसिपी सुरु गरौँ है त।
यो रेसिपी बनाउनको लागि मैले इस्कुस चाहिँ 1 किलो 50 ग्राम लिएको छु। सबै इस्कुसहरूको मैले यहाँनिर बोक्रा काटिसकेपछि एउटा बोलमा राखेको छु। एक एकवटा इस्कुस लिँदै अब यहाँनिर ग्रेट गर्दैछु म। इस्कुसको भित्रको यो गुदी भएको भाग चाहिँ अलिक कडा हुन्छ, त्यही भएर मैले यसलाई चाहिँ ग्रेट गरिनँ। ग्रेट गरिसकेको यो इस्कुसलाई चाहिँ म बोलमा सार्दैछु, किनभने यो मेरो भाँडा सानो भयो। इस्कुसलाई बोलमा सारिसकेपछि यसमा थोरै मैले यहाँनिर नुन राखेँ। हल्का हातले मिक्स गरेर अब यसलाई 15 मिनटको लागि छोपेर राख्न पर्छ। इस्कुसलाई 15 मिनट छोपेर राख्दाखेरि यतापट्टि मैले चाहिँ यो मिठो अचार बनाउन लागेँ। तपाईहरुलाई म देखाउँदैछु यो एकदमै मिठो अचार मैले कसरी बनाएँ भनेर। यदि तपाईहरुले पनि सबै सामग्रीहरू पाउनुभयो भने अवश्य नै एकपल्ट ट्राई गर्नुहोला। र यसको लागि चाहिँ मैले एउटा टमाटरलाई बोइल गरेर यहाँनिर मैले हालिसकेको छु। सँगसँगै सुक्खा डल्ले खोर्सानी मैले राखेको छु र थोरै नुन राखेको छु। यो अचारलाई एकदमै मिठो बनाउने सामग्री चाहिँ यो धाची हो। यो धाची अथवा छुर्पी तपाईहरुले पाउनुभयो भने अवश्य नै तपाईहरुले एकपल्ट यसरी अचार बनाएर ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। तर तपाईहरुले धाची पाउनु भएन, धाची छैन भने तपाईहरुले धाचीको बदलामा बदम राखेर बनाउनु भयो भने पनि यो अचार एकदमै मिठो हुन्छ। र तपाईहरुले अवश्य नै कि बदम राखेर अथवा धाची पाउनु भयो भने धाची राखेर यो अचार बनाएर चाहिँ ट्राई गर्नुहोला यो इस्कुसको मोमो अथवा कुनै पनि भेजिटेबल मोमोहरूसँग। मैले यहाँनिर थोरै पानी पनि राख्दैछु। यदि तपाईहरुले बदमको अचार बनाउनु भए पनि थोरै पानी राखेर नै पिस्नुहोला। एकदमै मिठो हेर्दै खाउँ खाउँ लाग्ने अचार पनि बनेर रेडी भयो। ल हेर्नुहोस् त, हेर्दै कति राम्रो मिठो खाउँ खाउँ लाग्दो एकदमै क्रिमी टेक्स्चरको देखिरहेको छैन त। अवश्य नै एकपल्ट यो तपाईहरुले धाची खोजेर पनि ट्राई गर्नुहोला यो अचार। 15 मिनट बाद ल हेर्नुहोस् त इस्कुसबाट कति पानी निस्केको छ। सफा हातले अब यो इस्कुसको पानीलाई चाहिँ तपाईहरुले निचार्नुपर्छ र जति सक्दो तपाईहरुले बल लगाएर यो इस्कुसबाट चाहिँ पानी निचारेर फ्याँक्नुहोला। इस्कुसबाट मजाले पानी निचोरेर चाहिँ मैले यहाँनिर बोलमा राखेको छु। ल हेर्नुहोस् त इस्कुसबाट कति पानी चाहिँ निस्केको छ र इस्कुसमा पानी कति हुँदो रहेछ। यो मोमोको लागि मैले दुईवटा प्याज लिएको छु र यसलाई चाहिँ भेजिटेबल चपरमा चप गरेर मैले यहाँ एड गर्दैछु। ठुलो चम्चीको 2 चम्ची चाहिँ मैले यहाँनिर पिसेको अदुवा एड गरेको छु। स्वादअनुसार नुन पनि राख्दैछु। थोरै मैले यहाँनिर अजिनामोटो पनि लिएको छु। यो चाहिँ तपाईहरुको अप्सनल हो, यो राख्नु चाहनुहुन्छ भने राख्नुहोस्, यदि तपाईहरु राख्नु चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। 4 चम्ची जस्तो चाहिँ मैले यहाँनिर अलिभ ओइल राख्दैछु। यदि तपाईहरुकोमा अलिभ ओइल छैन भने तपाईहरुले भेजिटेबल ओइल राखेर पनि यो मोमो बनाउन सक्नुहुनेछ। राखेको सामग्रीहरूलाई अब मजाले सफा हातले अथवा ग्लोभ्स लगाएर चाहिँ मिक्स गर्नुपर्छ। यदि तपाईहरु धनियाँ पत्ता अथवा प्याजको पत्ता थोरै राख्नु चाहनुहुन्छ भने राख्दा हुन्छ, तर मलाई चाहिँ इस्कुसको मोमो एकदमै यत्तिको प्लेन मनपर्छ, त्यही भएर मैले अरू इन्ग्रिडियन्ट्सहरू केही पनि एड गरेको छुइनँ। र हल्का हातले मिक्स गर्नुहोला। तपाईहरुले एकदमै साह्रोसँगले मुस्नुभयो भने चाहिँ फेरि यो इस्कुसले पानी छोड्छ र तपाईहरुको यो फिलिङ चाहिँ पानी नै पानी भएको हुन्छ। त्यही भएर एकदमै हल्का हात लगाएर मिक्स गर्नुपर्छ। मोमोको फिलिङ रेडी भयो। अब यहाँ स्टिमरमा पनि मैले मजाले तेल लगाएर यो रेडी गरिसकेको छु। तेल मजाले लाउनु भयो भने चाहिँ मोमो चाहिँ टालिँदैन, त्यही भएर तेल लगाउनै पर्छ यो स्टिमरमा। मोमोको ऱ्याप पनि मैले यहाँनिर रेडी गरिसकेको छु। यो बेलेर एकैचोटि तपाईहरुले यसरी पहिला बेलेर रेडी गर्नुभयो भने चाहिँ तपाईहरुलाई फटाफट बनाउनु सजिलो हुन्छ। त्यही भएर मैले पनि यहाँनिर धेरै एकपल्टमा बेलेर रेडी गरिसकेको छु। यहाँनिर साइडमा मैले फिलिङ राखेको छु। अब चाहिँ फटाफट मोमो बनाउनपट्टि लागौँ है त।
सबै मोमो बनाएर मैले यहाँनिर 3वटा स्टिमरमा रेडी गरिसकेको छु र यहाँनिर मोमो स्टिम गर्नको लागि मैले पानी पनि उमालिसकेको छु। अब चाहिँ म मोमोलाई स्टिम गर्न गइरहेको छु र त्योभन्दा अगाडि तपाईँहरूले दिदीले यो कागती अथवा निम्बु चाहिँ किन पानीमा हालेको होला भनेर यदि तपाईँहरूलाई प्रश्न उठ्छ भने चाहिँ यो चाहिँ मैले पानी उमाल्दाखेरि अथवा पानी मात्रै यसरी बोइल गर्दाखेरि चाहिँ भाँडा कालो हुन्छ नि त, त्यही भएर चाहिँ मैले यो निम्बु अथवा कागती राखेर यसरी उमाल्यो भने चाहिँ भित्र भाँडा कालो हुँदैन, त्यही भएर चाहिँ मैले यो कागती अथवा निम्बु राखेको हो। र अब यो रेडी भएको मोमोलाई चाहिँ म 15 मिनट स्टिम गर्न गइरहेको छु। हाई हिटमा मैले यहाँनिर 15 मिनट यो मोमोलाई चाहिँ स्टिम गरिसकेको छु। ल हेरौँ है त मोमो पाक्यो कि पाकेन भनेर। पर्फेक्टली मोमो पाकेको हुनेछ। 15 मिनट तपाईहरूलाई ग्यासको हिट कतिको छ त्यही अनुसार 15देखि तपाईँहरूले 18 मिनट, त्यहाँदेखि बेसी यसलाई ओभरकुक गर्नु हुँदैन। मोमो ओभरकुक गऱ्यो भने फुट्छ, मुनि टाँसिन्छ अनि राम्रो हुँदैन। त्यही भएर 15 मिनटदेखि 18 मिनटसम्ममा यो भेजिटेबल मोमो पर्फेक्टली रेडी हुन्छ। अब तातो तातो सर्भ गर्नुहोला। मैले चाहिँ यहाँनिर यो मिठो मैले अघि बनाएको अचारसँग सर्भ गरेको छु। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन पर्यो भने साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्सक्राइब पनि गरिदिनुहोस्। Thank you so much for watching. Bye bye.